ल hello hello guys, welcome to my vlog, welcome to आजको भिडियो। आज चाहिँ हामी बुढाबुढी यहाँनिर घुम्नको लागि चाहिँ निक्लेको बाहिर। घुम्ने ठाउँ चाहिँ यहाँभन्दा 1-1.5 घन्टा जस्तो हो। अनि आज चाहिँ दामी घाम लागेको भएर हो, बिहान चाहिँ एकदमै चिसो हुन्छ। सो आज चाहिँ घाम लागेको भएर हामी यसो भोलि पर्सि बिदा भएकोले निक्लेको। एन्ड आजको भ्लग चाहिँ स्पेसली भ्यू साइडतिर हुन्छ कि त बिच साइडतिर हुन्छ। हामीले चाहिँ स्टिल लोकेसन यहाँ हो भनेर डिसिजन गरेको छैन, तर यो साइड हो भनेर चाहिँ डिसिजन गऱ्यो। एन्ड ट्राफिक is like अहिले भनेको चाहिँ एकदमै बिजी हुन्छ, यस्तो छ, गाडी नै हल्लिँदैन। अहिले यहाँ हामीले म्याप चाहिँ लगाएको छौँ, बट त्यही हो, यस्तो छ ट्राफिक बिजी। दिउँसोको अहिले 2 बज्यो, अब स्कुलहरू पनि छुट्टी हुने बेला भयो, बिजी हुन्छ। सो टाइम चाहिँ एक्सपेक्ट गरेको भन्दा डिले हुनसक्छ, बट धेरै पछि भिडियो हाल्दैछौँ, होपफुली हेरेर मन पराउनुहुन्छ। हामी दुईजना मात्रै हो, कोही छैन, अनि उसले ड्राइभ गर्दै हो। सो त्यही हो, भिडियोलाई मनपर्छ होला, लाइक गरिदिनु मन पऱ्यो भने। यस्तो गाडीहरू बस्छ यहाँ, हामीले यहाँबाट राइटै गर्नु गर्ने चल राइटै, ओके। ल गाइस, अलिकति यहाँ ड्राइभिङमा फोकस गर्ने बेला भएछ। घाम चाहिँ खतरा लागेछ। अहिले कति डिग्री छ? 21 डिग्री रहेछ। बिहान त त्यही हो, 3-4 हुन्छ। अहिले चाहिँ यस्तो छ है ट्राफिक, गाडी सर्दैन हजुर, के गर्नु, यस्तो छ है। ल अब हामी अन the way देखाउँदै जान्छौँ कहाँ पुग्यो भनेर। एन्ड हामी लोकेसनमा पुगेपछि रमाइलो गर्नुपर्छ हजुर। यस्तो छ, यो चाहिँ यहाँको पेट्रोल पम्प हो है। ल घाम चाहिँ एउटै कुहिरो छैन है, अस्ट्रेलियामा चाहिँ यस्तै हो है, कुहिरो हुँदैन है गाइस। ए प्रायः कुहिरो हुँदैन। त्यहाँ ट्रेन कुदिरहेछ, यहाँ देख्नुभयो ट्रेन कुदेको गयो। ल यस्तो छ, त्यही हो। Anyways, I will see you guys on the way. अरूलाई चाहिँ यसो म्युजिक स्युजिक लाउँ होला। अहिले चाहिँ हामी हाफवे आइपुग्यो। यहाँबाट अब 40 मिनट जस्तो छ हाम्रो location. We are still in busy traffic. अनि के भन्ने अरू, हामी चाहिँ म्युजिकहरू सुन्दै हिँड्दै थियौँ, बट कपिराइट लाग्छ भने हामीले म्युजिक अफ गरेको। So we are on the half way. अहिले 38 मिनट छ। Let me show you guys, 38 minute छ। We are still on the way. ल त्यही जस्ट अ क्विक अपडेट। अब हामी चाहिँ सायद लोकेसनमा पुगेपछि मात्रै तपाईँहरूलाई देखाउँछु मलाई है। ल thank you, stay tuned guys, we'll see you on location. ल गाइस, हामी चाहिँ हाम्रो लोकेसनमा फाइनली आइपुग्यो। सो हामी चाहिँ अहिले चाहिँ यता लुकआउटमा जान्छौँ पहिला। सिधै हो, बेल्ट हिल लुकआउट भन्ने हो यो। हामी चाहिँ यता सिधै जान्छौँ, त्यहाँबाट तल जानु पर्ला, नत्र भने पारी बिचतिर, बिच भन्नाले ब्रिजतिर तल चाहिँ बिच हो, यता चाहिँ लुकआउट छ हामी गएकोतिर चाहिँ होइन। अनि आज एकदम ब्युटिफुल डे भएको छ। परबाट निक्लिने मात्रै यहाँबाट। सो यहाँ चाहिँ अलरेडी थुप्रै मान्छेहरू हुन्छ, किनभने यो दामी छ लुकआउट। यहाँ राउन्डबाट घुराएर यता हाल्ने हो। बेल्ट हिल लुकआउट भन्छ यसलाई चाहिँ। इफ तपाईँहरू सिडनीमा बस्नुहुन्छ भने धेरै जस्तो आइसक्नु भएको हुन्छ होइन, सबैलाई थाहा हुन्छ यो ठाउँ।
अनि यहाँबाट उता चाहिँ म्यापको केही पार्टै पर्दैन, हेर्नुहोस्। यो चाहिँ म्यापको लास्ट साइडमा हो। यस्तो राम्रो छ। हामी चाहिँ सक्यो भने परको ब्रिज जाने भनेको, परको ब्रिज देख्नु भएको छ छैन। सो त्यही अहिलेलाई चाहिँ हामी चाहिँ यहीँ रोक्छौँ, डाँडा काँडाले छेकेको ठाउँ। ल यस्तो छ है। ल हामी फाइनली आइपुग्यो लोकेसनमा। खाली नै छ ठाउँहरू, त्यस्तो केही नै ऊ छैन, गाडीहरू खाली छ। ए टन्नै गाडीहरू खाली छ। ल गाइस हामी चाहिँ निक्ल्यो गाडीबाट। ल है, अनि यहाँ चाहिँ एकजना उड्न आँटेको छ। ल त्यो हेरौँ उडेको, अघि मैले कुरा गरेको यही हो। ल थियो। वाउ वाउ, ऊ नाइस। यस्तो हुन्छ क्या यहाँ, जहिले उडिरहेको हुन्छ। देख्यो गाइस, यस्तो राम्रो ठाउँ छ यो। गयो तल, ऊ तल। ल यहाँ चाहिँ मान्छेहरू प्रायः फोटो भिडियो लिन नै आउँछ है। यस्तो हुन्छ, दामी लुकआउट छ। म अगाडिको भ्यू देखाउँछु। तल चाहिँ टन्नै घर छ है बिचको छेउमा। यो घरहरू त सुनको भाउभन्दा महँगो होला। यस्तो डाँडा डाँडा छ होइन, डाँडाको मुनि चाहिँ घरहरू छ है। ए यहाँ चाहिँ घर छ क्या, ए टन्नै कस्तो मजा होला क्या यो बिचको छेउमा घर हुने होला त है। लास्ट मजा हुन्छ यार, ओभर ओभर। यिनीहरू त गर्मीमा पनि सट्ट गयो स्विमिङ गर्यो आयो। ल यही हो, पर पर बोट छ ऊ पर पर देखिरहेको छ कि नै, त्यही हो। त्यो परको ब्रिज चाहिँ हामी जानु खोजेको, गइन्छ कि नै है, परको सेकेन्ड डाँडाको मुनिको। बट लुक एट the छाल, यस्तो दामी छ है। हामी ट्राई गर्छौँ, त्यहाँ तल पनि मान्छे चाहिँ रहेछ। हामी चाहिँ बसेर यो भ्यू इन्जोय गरिरहेको हो। अब चाहिँ तल बिच जाने है गाइस। ल हामी चाहिँ तल जाने, किनभने यहाँ मान्छेहरू अब बिस्तारै धेरै भेला हुन आँट्यो, घाम पनि डुब्दैछ। सो तल जाने, यहाँ म देखाइहेर्छु है। यहाँ तल जाने, हामी ड्राइभ गरेर यहाँ तल जानुपर्छ, अनि वकिङ हो बिचमा। सो let's see के हुन्छ, कतिको चिसो छ है। ल सो हामी चाहिँ अब गाडी भएकोतिर गएको। अहिले बेलुकाको कति 4-5 बज्न आँटेछ, रात पर्न लाग्यो। सो त्यही भएर तल जाऊँ, त्यसपछि घर फर्किने। हाम्रो गाडी चाहिँ त्यहाँ पर छ। ल टन्नै खाली भयो अहिले त। प्रायः विकडेमा आउँदैन रहेछ, विकेन्डमा हो भने चाहिँ यहाँनिर ठाउँै पाउँदैन पार्किङको लागि है। विकडेमा चाहिँ मैले कुदाउनु त्यो क्यामेरा झर्छ है। ल मैले चलाउनु पर्ने अरे। ओके छ त, अब यहाँबाट जाऊँ, त्यहाँबाट सबै कुरा बोक्यो होला मैले, I hope बिर्सिनँ होला। मेरो यो फोन पनि, यो फोन 13 प्रो म्याक्स हो, बिग्रियो। अब यो साट्ने बेला भएछ, ट्रेड गर्ने बेला भएछ। यसले नयाँ फोन खोजे जस्तो लाग्यो, बिग्रिरह मेरो फोन। मैले 4 वर्ष जस्तो भएको थियो किनेको, सरी मैले आइफोन 13 किनेको चाहिँ 4 वर्ष जस्तो भएको थियो, अहिले आएर अब धोका दिन थाल्यो, केही छैन। अब नयाँ फोन लिनुपर्छ जस्तो छ, फोनबाटै भ्लगिङ स्लगिङ, किनभने 15 16को चाहिँ क्यामेरै राम्रो छ है। अनि प्लस 17 आउन आँटेको छ, अब 17 पर्खिरहने टाइम छैन जस्तो लाग्यो। भन्नाले यो फोनले त्यत्रो बेर टिक्छ जस्तो लागेन 17 आइन्जेल। सो अब यो एकचोटि भोलि गएर बुझ्नु पर्ला एप्पल स्टोरतिर। रिभर्स ड्राइभ। ल guys, I'm gonna drive. So म चाहिँ भ्लग यहीँ स्टप गर्छु, एकैचोटि तल लोकेसनमा गएर है। ल सी you guys.
अनि के लाग्यो झन् बोकेर जाउँ।
ल अब हामी चाहिँ बिच जानु अगाडि कफी खाने अरे, कफी खाऊँ। यहीँ रहेछ सानो एउटा क्याफे, अनि त्यहाँबाट चाहिँ हामी what the hell, अनि त्यहाँबाट चाहिँ हामी बिचतिर जान्छौँ।
यता यता
कता?
यहाँ बाटो काट्नु।
ल यहाँ रहेछ है क्याफे चाहिँ, ए सानो क्याफे छ, कफी खानेहरू। स्ट्यान्डवेल पार्क बिच छ है यहाँ। हामीले गाडी त्यहाँ पार्क गऱ्यो, अनि यहाँनिर चाहिँ क्याफे छ, कफी खाऊँ अनि जाऊँ। 4:30 भयो अहिले, अँध्यारो भइसक्यो। लभली जङ्गलै जङ्गलको बिचमा छ नि। ल गाइस, क्याफे चाहिँ यस्तो रहेछ। हामीले अर्डर गऱ्यो फिस एन्ड चिप्स र कफी, अब यहीँ बस्ने खाने है। ल ठाउँ चाहिँ यस्तो छ है, ए गणेशको फोटो पनि रहेछ यहाँ,
नानी कतिवटा है यसको
लभली रहेछ।
भर्खरै हेरेको
हाम्रो कफी आयो गाइस, यहाँ flat white, cappuccino, and we are still waiting for food.
ए है, आलु त त्यत्तिकै लागेछ नि त होइन, चोरेर लानु जस्तो।
Money plant चाहिँ म किन बिजी भएको अघि म देखाइन्छु, देखाउ त तिम्रो लाबुबु, देखाउ त। ओह यसको तर्खरमा ए यो के साह्रो चलेको यो पागल हो तिमी, पागल पागल हो यो लाबुबुले गर्दा है। यो मान्छे अनलाइन अर्डर दिनुले पागल भएको है। हामीले 3 दिन भइसक्यो अनलाइन अर्डर देखाउँछ पसलमा, लाइक अनलाइन एभाइलेबल देखाउँछ प्रि अर्डर। अनि अस्ति पनि 1 बजी ट्राई गऱ्यो, हिजो पनि 1 बजी ट्राई गऱ्यो, आज पनि 1 बजी ट्राई गऱ्यो।
3 दिन होइन, 4-5 दिन भइसकेको छ। एक दिन त कुदेको पनि।
एक दिन चाहिँ हामी त्यो वेस्ट फिल्डमै हुँदा, त्यो मलमै हुँदा नोटिफिकेसन आयो, अनि उसले मलाई छोडेर कुदेर जाँदा नि 1 मिनटमै सोल्ड आउट। लाइक लाइन थियो तर अनफर्चुनेटली उसले टिकट पाएन, सो अरूले लिनु पायो, त्यो लाइन टिकट नहुनेले चाहिँ लिनु पाएन भनेको उसले त्यसरी पनि मिस गर्यो। एन्ड then online पनि हामीले मिस गरिरह्यो, मिस होइन पे गर्नु खोज्दाखेरि लाइक एरर देखाउँछ क्या। सो थाहा छैन अब जहिले पाउँछ हामी तहिले देखाउँछ। त्यतिखेर चाहिँ यो मान्छेको अनुहार हेर्नु लायकको हुन्छ। ल कफी खाइदिउँ, कफी खाएँ है गाइस, ल कफी खाएँ ल ल एकछिन ठिकै छ। Yeah, thank you.
Thank you.
Yes, wow, that's too big. आम्मामा,
त्यसै महँगो परेको
म त प्राइस महँगो लागेको थियो, खानेकुरै धेरै हुँदो रहेछ नि त। अनि के हो यो, what is this? आम्मामा, दुईजनालाई। यो कालामारी हो, यो फिस हो, बारामन्डी फिस कालामारी, अनि यो चिप्स विथ लेमन।
खाइसकिन्छ।
चिप्स त खाइन्छ खाइँदैन, यो अफकोर्स फिसहरू चाहिँ खाइन्छ है। ओ यो हटाइदियो यसले। Do you think we'll finish this? Dinner त हुँदैन त आज घरमा। अनि
चिकन लेग खानु
आम्मामा
मलाई भोक लागिरहेको, आँखा निस्किन आँटेको। बिहान केही न
खायो होला हौ केही त।
बिहान कफी खाएको, केही खाएको छैन।
धन्यवाद।
म कलामारी चाहिँ खानु
आमा कसरी खानु अनि यो त, what is this? होइन म त हातले बजाउने नेपाली हो कि।
ल thank you. यस्तो छ है गाइस, कस्तो लाग्यो?
चुटिँदैन हो त।
टुटिँदैन होइन, खोक्रा झऱ्यो नि त। सिट, खोक्रा झऱ्यो नि त।
माछा कस्तो मलाई कालामारी ठिक लागेन।
तिमी सी फुड मन पराउने मान्छेले के भनेको त्यस्तो?
होइन त्यो ल साउको रहेछ, दुईजना जान्दैन।
दामी। ल गाइस, हामी खाइसकेर भिडियो देखाउँछौँ ल। बेची सकिन आँट्यो, हामी बिचमा गएको देखाउँछौँ। हावा गफ भइसक्यो है। See you guys. ल यस्तो रात पर्यो, अब हामी खुर्र जाने बिचमा खुर्र जाने, ठक्क यसो एकछिन रमाइलो गर्ने लागिहाल्ने। खाना खाँदा ओर्दा यत्रो भयो। ल अब बिचतिर लागौँ। ल यो पक्रिदियो, धन्यवाद। अगाडि देखाउँदा पनि भयो, पछाडि देखाउँदा पनि भयो।
देखायो अरे बिच।
ल यता चाहिँ बिच हो, हामीले खाँदा ए यहीँ रहेछ नि त बोतल सप पनि। बोतल सप चाहिँ चाहिन्छै चाहिन्छ है यहाँ मान्छेहरूलाई। ल अब हामी चाहिँ टक्क बिच छ्यासै निक्लेर छ्यास छ्यास छ्यास। तिमी पानी खेलाउने, डुबाउन खुट्टा शीतल हुन्छ नि। यहीँ गाडी राख्ने, सरर हिँड्दै जाने। ठुलो पार्क छ, केटाकेटी खेलाउनेदेखि लिएर सबै छ यहाँ। हामी चाहिँ पहिला नै आएको थियो। गाडी यहीँ राखौँ अनि हिँड्दै हिँड्दै नै जाउँ। त्यहाँ चाहिँ 2 मिनट पनि छैन हौ गाडीमा त, 1 मिनट त्यस्तै कति थियो है। ल यस्तो छ, अब गाडी अफ गरौँ। ल that's it, यति नै हो। अब टक्क जाने। अब यस्तो डाँडाहरूको अघि हामीले त्यहाँ माथिबाट हेरेको है, म देखाउँछु है। अघि हामीले वेट है, यो चाहिँ डाँडा, यो डाँडा काँडा भयो है, यसको यिनीहरूकै मुनि यो घरहरू रह्यो है। हामीले चाहिँ अघि यता पर डाँडाबाट हेरेको है, यो होइन है, यो होइन, यताबाट। गाडी लक गऱ्यो। ल चिसो बढ्यो, चिसो बढ्यो, चिसो बढ्यो। के हो यो घर जस्तो बिचको नुहाउनेहरू हो, लुगाहरू फेर्ने यो हो, कपडाहरू फेर्ने के के हो, बिच कियोस्क कायोस्क के लेखेको। ल ए अँ ल
नआउँदैन त्यो होला नि। त पानी खेलाएर आएछ कसरी नुहाएको नि।
जाडोमा त्यसरी नुहाइने भन्दैछ। यो चाहिँ पार्क हो, यत्रो ठुलो स्पेस छ यहाँ चाहिँ। ल
बिच जाने त कतापट्टि यताबाट
अँ यहाँबाट उताबाट हिँड्दै जाने। ए गाडी त खासै ए यहाँ राख्ने हो कि के हो? हँ यहाँ ल्याउनु मिल्छ गाडी?
यहाँ यसरी यहाँ कहाँ ल्याउ ल्याउ थियो त होइन।
कस्तो ल्याउ ल्याउ
उनलाई खिलै
अँ भित्र।
सर्फ गरेर आएको।
अँ अघि मैले भन्नु बिर्सेको, यो बिचमा चाहिँ सर्फिङ गर्नु मिल्छ है। सायद यो घर नजिककोहरूले चाहिँ सबैले सर्फिङको प्यासन भएकोहरूले नै यहाँ बस्छ जस्तो लाग्छ। के पानी त यहाँसम्म आएको छ त, योहरू बिच यतैबाट गएको थियो हामी।
होइन यता सानो उयो
ए त्यो पानीको पोखरी बाघ।
उताको छाल बढेर यता आएको क्या।
ल यहाँ बिनै बिन छ, यता घर छ, यस्तो छ है।
त्यो बार्बिक्यू
अँ अनि यता सर्फिङ गर्ने गाडी यहाँसम्म आउँदो रहेछ, हामीले चाहिँ पर राखेको क्या।
त्यहाँनिर नुहाउनेहरू टोइलेटहरू त्यो रहेछ। त्यो चाहिँ के हो मलाई थाहा भएन। यस्तो डाँडा काँडाले घेरेको छ, यत्रो प्लेग्राउन्ड छ। त्यो चाहिँ बार्बिक्यू गरेर बसेर खानेहरू हो। अनि यो घरहरू हुनेहरूको त हेर छाल यहीँ सुन्छ
कुकुरलाई हेर्न न बत्ती लगाइदिएको।
देख्छ भनेर होला। ल माटो यहीँदेखि सुरु भयो बालुवा है। ए अब बालुवा सुरु भयो। पानी चाहिँ यहाँसम्म आएको छ त्यो छालहरूको सानो पोखरी यता जान्छ, खोला जस्तो यता। ल अब यता फोकस गर्न। अनि यो चाहिँ विदेशमा यस्तो हुन्छ, यो कुकुरहरूलाई पानी खुवाउने, खुट्टा धुने पनि हो यो। नुहाउने चाहिँ त्यहाँ माथि हुन्छ, अनि यिनीहरू चाहिँ पानी खोल्ने है यसरी। ए यसरी हात धोइदिएको, अघि तेलै तेल भएको थियो। अनि ए माटो त अनि कम्ती रहेछ त, अनि खुट्टै गाडिरहेछ त अनि। सिट, आज हामी कति पछाडि यसरी बाहिर आएको, प्लस बिचमा है, लगभग 1-1.5 वर्ष 2 वर्ष पछि आएको होला है। किनभने उसले बिचलाई चाहिँ हेट गर्छ, बिच आउनु चाहिँ होइन, उसको स्विमिङ फेभरेट हो नि त उल्टोबाट, त्यही भएर उहाँ हिँडिसक्यो पर। हौ बिस्तारै हिँडौँ न हौ लिम्बुनी जेठी हौ। औ बिस्तारै पो हिँड्नुको क्यारे, के छिटो हिँडेको हौ? खै कालो रहेछ त्यहाँ, हाँस रहेछ, कालो न कालो नदेख्दो रहेछ। ल गाइस यता चाहिँ जङ्गलै जङ्गल छ है, यता चाहिँ जङ्गलै छ। हामी चाहिँ छेउछेउ छेउछेउ हिँडेको, माटो हुँदैन कि भनेर, बट माटोले हामीलाई लाटो बनाइसक्यो खुट्टा। आमा यो यस्तोहरू त अनि हौ साह्रो पो पऱ्यो त हौ, के पो गर्नु। ए बालुवा यस्तो डेन्जर, सिट यस्तो डेन्जर छ बालुवा। यहाँ हेर्नु नि बालुवा। ए यही भएर मलाई यो ठाउँमा यहाँ चाहिँ आउनु मन पर्दैन क्या, माथि आए पनि, किनभने यहाँ चाहिँ सिट छ क्या बालुवा यस्तो। ओ छाल सुन्नु हुँदैछ होला। अब अलिक बिस्तारै पो हिँडौँ कि क्यारे, लाखे ल ल। छु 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 पर पर त्यो लाइट बलिरह, तिनीहरू चाहिँ सिप हो ठुल्ठुलो। त्यहाँ पर पनि यिनीहरूले सायद त्यहाँ उयो गाडेर राखेको होला यिनीहरूको एङ्कर। मान्छेहरू यता पर पनि छ। मलाई चाहिँ दिउँसो आउनु मन थियो क्या, यो मान्छेले के र के खान्छु भनेर रातै पारिदियो यार। छ्या, अब भिडियो फोटो कसरी लिने होला, रात पऱ्यो अँध्यारो भयो, यस्तो जाडो छ यार। सेट, त्यही त भने आम्मा आम्मा के हो यहीँ आइपुग्छ जस्तो छ त छाल त। अनि उयो आएको तापिरहेको रहेछ मान्छे त उता टन्नै रहेछ नि त, फिसिङ गर्ने हो कि के हो? ऊ कुकुर कुदिरहेको पर त्यो रातो टिक्क। ल यही है गाइस बिच चाहिँ ठुलो छाल आइरहेछ। Let's enjoy. आम्मा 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 ल लभली बिच देख्नुभयो नि पछाडि यस्तो हुन्छ है बिच चाहिँ है। यता पनि मान्छेहरू छ पर, एभोइड। तर ल यहाँ देखाइन्छ। ल हेर्नु त, ए छाल पानी आओस् न। ल म पनि त्यता आएँ। ल वेट है, कसरी राखौँ यार।
ल मान्छे त आए,
आउनु त्यो ठुलो आयो उ त्यो
कालो भएर आयो वेल फिसेस।
अन्त ओ त्यो ठुलो भयो कत्रो
हावा
आयो ऊ। लो अब हेर्नु यहाँसम्म आइपुग्छ। यता आउनु।
त्यहाँ हेर न, त्यहाँदेखि कत्रो आएको, त्यहाँ पनि हेर।
ऊ
ओए आयो यो त, आमा भागो।
अब हेर्नु कत्रो। ओ my God.
उयो आएर गडाम्मै यस्तो मुनि गाडी है।
ऊ त्यो सबै त्यो त यसरी आएको नि है, यसरी गोल यस्तो भएर क्या।
आमा त्यही त गोलो भयो। पानी त यहीँसम्म आइपुगेको थियो गाइस। यहाँ हेर्नु है छालो। ल रात पऱ्यो, धेरै रात पऱ्यो गाइस होइन। अब लाइटै बाल्नुपर्छ जस्तो छ। अब अनुहारमा त लाइटै बालेर त काम छैन होला, एकछिनलाई चाहिँ लाइट बाल्छु है। ल ल यो चाहिँ लाइट बालेर है, छाला आयो भनेर रहेछ अब। ल धेरै रात पऱ्यो, अब हामी जाने के लिनु,
लिनु त भिडियो। म यो फ्ल्यास अन गरेको छु।
मैले चाहिँ अन गरिदिनु कि के भनेको?
यहाँ यसो मेरो भिडियो लिनु, बुमराङ गर्छु, आफै फ्ल्यास लाइट अन हुन्छ।
अँ अँ ल ल
त्यो चाहिँ
ल गाइस, अब हामी
आयो कालो उ त्यो हेर्नु न कत्रो।
घर जान्छौँ। यहाँ छालहरू ठुल्ठुलो आयो। यो अहिले म मोबाइलको लाइटले बोल्दैछु। छाल कत्रो आइरहेछ, हामीलाई डर पनि लाग्यो, रात पनि पऱ्यो, हात पनि कक्रियो, ब्याट्री पनि सक्न आँट्यो। र अब चाहिँ घर जान्छौँ। Thank you so much for watching. अहिलेसम्म हेरिदिनु भएकोमा।
चिसो लाग्छ।
चिसो लाग्छ, केही लागेको छैन, एउटा भेस्ट र पातलो यो कभर आउटरदेखि। सो ब्याट्री पनि सकिन आँट्यो, चिसो पनि लाग्छ, घर पनि टाढो छ, अब घर जान्छौँ। अनि धन्यवाद, धेरै धेरै धन्यवाद जसले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। Thank you so much. कस्तो भयो प्रतिक्रिया दिनु होला कमेन्टमा। र अर्को आउँदो भिडियोहरूमा चाहिँ हामी बेटर ट्राई गर्ने कोसिस गर्छौँ र बेटर पनि गर्छौँ, अपग्रेड गर्दै आउँछौँ भिडियोलाई। सो अहिले चाहिँ हामी गएको छालको आवाजले केही सुनेको छैन होला। सो त्यति भन्दै अहिले चाहिँ हामी जान्छौँ। हाम्रो माथि अघि हामी भएको डाँडा चाहिँ अलिअलि मात्रै देखिरहेको छ अहिले अँध्यारो भएर। सो त्यही भन्दै अब आजको भिडियोलाई यतिमै सकाउँछु। Thank you so much for watching. अनि अब घर जाँदा चाहिँ हिटर लाएर तातो भएर घर जाने, डिनर गर्ने अनि सुत्ने हो है त। ल guys, thank you, stay tune. अरू भिडियोहरू पनि आउँछ, सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गर्नु भएको छैन भने, अनि नोटिफिकेसन बेल पनि अन गर्नु होला, मेरो भिडियोहरू आयो भने तपाईँहरूलाई नोटिफिकेसन आउँछ भन्दै भिडियोलाई यहीँ क्लोज गर्छु, धेरै नबोलौँ। And I will see you guys in another video. Till then take care, stay safe, stay healthy है त। Bye bye.